दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। संविधान जारी भइसकेको छ र त्यो कार्यान्वयनको पक्षमा अगाडि बढिरहेको छ। एकातर्फ मधेसी मोर्चाको आन्दोलन स्थगित मात्रै भएको छ र सँगसँगै स्थगित भइरहँदाखेरि पनि उनीहरूको माग भने यथावत रहेको छ र उनीहरूले आफ्नो मागलाई सम्बोधन गर्नको लागि राजनीतिक दलहरूमाझमा जुन खालको छलफल र वार्ताहरू अगाडि बढाइरहेका छन् त्यसको छिनोफानो अथवा उनीहरू निष्कर्ष निकाल्न सकिएको छैन। र मधेसी मोर्चाको आन्दोलन स्थगित भइसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तय पनि भइसकेको छ र 7 गते प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणका लागि जान तयारी अवस्थामा रहनु भएको छ र यसबीचमा भारत भ्रमणबारे विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेका छन् र भारत भ्रमणको एजेन्डा सार्वजनिक नहुँदाखेरि संसदमा भने यसको छलफल हुने कुराहरू पनि आइरहेको छ र नेकपा एमालेको नेतृत्वमा जसरी सरकार अहिले अगाडि बढिरहेको छ विभिन्न आलोचनात्मक टिप्पणीहरू पनि उसले खेपिरहनु परेको छ र सँगसँगै नेकपा एमालेको भातृ सङ्गठन अनेरा सुबियोको जुन महाधिवेशनको रनको त छँदै नै छ र त्यसमा पनि नेपाली कङ्ग्रेसको जुन एउटा तेह्रौँ महाधिवेशन छ त्यो पनि सङ्घारमा आइसकेको छ। यसबीचमा जुन खालको राजनीतिक माहौल छ अहिले एक खालको नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा अगाडि बढिरहेको छ र उसको पनि महाधिवेशन आइरहेको छ र नेकपा एमालेको नेतृत्वमा सञ्चालन भइरहेको सरकारको पनि टिप्पणी भइरहेको छ। यसबीचमा नेकपा एमाले अब कसरी अगाडि बढ्छ हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव अनि नेता पृथ्वी सुब्बा गुरुङ। स्वागत छ यहाँलाई। अहिलेको यो जुन राजनीतिक माहौल अलि सङ्लिँदै गइरहेको छ अथवा के भइरहेको अनुभव भइरहेछ यहाँलाई?
यो त यहाँहरू सबैले अनुभव गर्नुभएको विषय होला होइन। संविधान असोज 3 गते जारी भइसके पछाडि म त प्रायोजित भन्छु यो होइन, प्रायोजित खालको जुन खालको समस्याहरू पैदा गराएर मुलुकमा सधैँ आफ्नो हैकम चाहिँ जमाउन चाहने शक्तिहरू भन्छु मैले है, त्यसले चाहिँ सिर्जना गरेको यो तपाईँको नक्कली भन्ने कि के भन्ने होइन, मतलब सिर्जना गरिदिएको कि त्यो सिर्जना गरेर चाहिँ उत्पन्न भएको हो।
नक्कली समस्या
हामी चाहिँ सुरुदेखि नै मतलब 2007 साल त्योभन्दा सुगौली सन्धि यतादेखि सारादेखि लिएर हामी बिच हामीले देखाएको चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको जुन चाहिँ अडान छ नि, त्यो अडानमा चाहिँ नेताहरू चाहिँ नरहेको, भाषण त धेरैले गरेको, सिद्धान्तको किताबमा पनि लेखेको, तर व्यवहारमा चाहिँ तपाईँको त्यो नगरेको र एउटा माइन्डसेटबाट चाहिँ सञ्चालन चलिरहेको, जसले जे भने पनि दक्षिणको छिमेकीको चाहिँ समर्थन नभइकन, उनीहरूको सद्भाव नभइकन, उनीहरूको आशीर्वाद नभइकन मुलुकमा प्रधानमन्त्री बन्न सकिन्न, मुलुकमा चाहिँ शासक प्रशासक भएर चाहिँ बस्न पनि सकिन्न भन्ने एउटा माइन्डसेटले कहीँ न कहीँ चाहिँ काम गरिराखेकै थियो होइन। यसपटक चाहिँ त्यो माइन्डसेट तोड्ने काम चाहिँ केपी ओलीले गरे हो। त्यस कारणले सुरुदेखि नै यही माइन्डसेट तोडेको उसमा चाहिँ अब अहिलेसम्म आफ्नो चाहिँ हैकम के अरे दादागिरी जे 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 भन्नु भन्ने जे जे थियो त्यो चाहिँ तपाईँको उसले पहिलोपटक अस्वीकार गर्यो नि राजनीतिक लेभलबाट, त्यसको प्रतिक्रिया थियो यो।
भनेपछि त्यसको जस भनेपछि तपाईँले जुन यो प्रायोजित अथवा नक्कली भनेर भनिरहँदाखेरि जुन आन्दोलन जसरी अगाडि बढिरहेको थियो, जुन नाकाबन्दी जसरी भइरहेको थियो, त्यो नक्कली भए भए त यति लामो समयसम्म टिक्ने थिएन होला फेरि।
होइन, कृत्रिम समस्या समाधान, कृत्रिम समस्या सिर्जना गर्ने कुरा त सक्ने भयो नि, किनभने हामीले अहिलेसम्म हाम्रो चाहिँ मुलुक जसरी चल्दै आयो, जसरी चलाउँदै आयौँ हामीले होइन, हामी एकदमै 95% भन्ने नै हुन्छ। 95% हाम्रो सारा सोसियो इकोनोमिक चाहिँ कुराहरू एउटै मुलुकमाथि निर्भर रहेर बस्ने होइन, अनि आफ्नो आत्मनिर्भरतातर्फको बाटो पनि केही नकोरिने र यो व्यापारको या यो सम्बन्धको विविधीकरण पनि नगर्ने होइन। अनि त्यो एउटा मात्रै चाहिँ के अरे शक्तिमाथि भर परिरहँदाखेरि उसले चाहिँ बेला बेलामा अलिकति चाहिँ टाउको हल्लाइदिने बित्तिकै, यो चाहिँ तपाईँको कुम हल्लाइदिने बित्तिकै त्यो माथि बसिरहेको शक्ति त खस्छ नि। त्यस्तै समस्या हामीले बिहोर्यौँ हो। त्यस कारणले यसबाट हामीले चाहिँ समस्या मात्रै होइन, यसबाट समस्या त ठुलै बिहोर्यौँ होइन, नेपाली जनताले पनि यो समस्यामा धेरै साथ दिए भन्छु मैले। तर यसमा चाहिँ यो चाहिँ समस्याभित्र हाम्रो ठुलो अवसर पनि हो। अब यो आँखा खोल्नु पऱ्यो नि, आँखा खोल्ने चाहिँ के अरे ठाउँ चाहिँ दिएको छ क्या हामीलाई। सबै सधैँ एउटै शक्ति उत्तर या दक्षिणतिर चाहिँ हामी ल्यान्डलर्ड कन्ट्री होइन, भूपरिस्थित देशमा चाहिँ बसिरहेको चाहिँ जनताले, त्यहाँको शासकहरूले कुनै एउटा पक्षसँग मात्रै धेरै चाहिँ तपाईँको व्यष्टित भएर बस्दाखेरि कहिले कहिले त्यो रिसाउँदाखेरि के समस्या पैदा हुँदो रहेछ, कहिले कहिले त्यसले भनेको जस्तो हामीले नगर्दाखेरि चाहिँ ऊ रिसाउँदाखेरि के समस्या पैदा हुँदो रहेछ भनेर देखियो नि। त्यस कारणले चाहिँ यसबाट चाहिँ अब हामीले मुक्त भएर अब चाहिँ हाम्रो सम्बन्ध सबै देशसँग समदूरीको हुनु पर्यो। हाम्रो राष्ट्रिय चाहिँ के अरे परराष्ट्र नीति सबै देशसँग चाहिँ कुनै एउटाको चाहिँ मात्रै पक्ष त नभइकन द्विपक्षीय हितमा आधारित भएर बनाउनु पर्यो होइन। त्यसो भएर अनि आत्मनिर्भरताको बाटोतिर लाग्नु, जतिसुकै राष्ट्रवादको नारा लगाए पनि हामी अबदेखि चाहिँ आत्मनिर्भरताको त्यो बाटोतर्फ चाहिँ हामी गएनौँ भनेदेखि त्यस्तो सङ्कट त फेरि पनि आउँछ। यो 28 सालमा पनि आएको थियो, 45 सालमा आएको थियो, 72 सालमा आएको थियो, भोलि 82 सालमा या 90 सालमा आउन सक्छ, यो यो चाहिँ फेरि फेरि आउन सक्छ भनेर चाहिँ अहिलेदेखि सम्बन्ध चाहिँ सुधार गर्ने कुरा, त्यस ढङ्गले सम्बन्ध चारैतर्फ चाहिँ विस्तार गर्ने कुरा र आत्मनिर्भरताको बाटोतिर जानुको अर्को विकल्प छैन।
फेरि फेरि पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामीले पुनर्अभ्यास पनि गर्नु पर्यो। गुरुङजीले जस्तो अहिले जस नेकपा एमालेका जुन अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी दिनुभयो नि, उहाँले मात्रै अथवा पार्टीले मात्रै जस लिने अथवा अन्य पार्टीको सहयोग नभएको भए अहिलेको यो अवस्थामा जसरी तपाईँ गर्व गरिरहनु भएको छ नि, त्यो गर्व गर्ने आधार हुन सक्थ्यो?
होइन, मैले चाहिँ यसमा त केपी ओलीको मात्रै किन, सबै नेपाली जनताले चाहिँ यसको चाहिँ जस पाउनु पऱ्यो नि। यत्रो सङ्कटको बेला पनि नेपाली जनताले कहीँ चाहिँ तपाईँको चाहिँ यसको चाहिँ यो भएन त्यो भएन विरोध गरेन नि, सहेर बसे। 100 रुपियाँमा पाउने चाहिँ तपाईँको चाहिँ पेट्रोल भनौँ 500 रुपियाँ तिरेर पनि मान्छेले चाहिँ बरु निर्वाह गरे होइन।
तर सरकार चाहिँ त्यसैमा चाहिँ आफ्नो सदस्यता देखाउँदै गयो।
अब चाहिँ तपाईँको चाहिँ के अरे 12वटा 10वटा 10-12वटा चौर सुन्नु न 84 व्यञ्जन खाने मान्छेहरूले चाहिँ होइन एक दुई आइटम खाएर पनि बसे आफ्नो भान्सामा। तर दुःख चाहिँ यो चाहिँ यो के को कस्टमा हो भन्दाखेरि यो चाहिँ राष्ट्र, राष्ट्रियता, हाम्रो स्वाधीनता भन्ने कुरो ठुलो कुरा हो, हाम्रो चाहिँ गौरव भनेको ठुलो कुरा हो भन्ने आधारमा चाहिँ हामी झुक्दैनौँ, बरु समस्या बेहोर्न तयार छौँ भन्ने कुरामा चाहिँ जनताले साथ दिएको हो नि त।
तर त्यसो भनिरहँदाखेरि नि
त्यस कारण यो सबै जस चाहिँ जनतालाई पनि जान्छ
तपाईँले त्यसो भन्नुभयो र सरकारले पनि त्यही भनिरहेको छ र सरकार भनेको चाहिँ जनताले जुन सहयोग गरेर समस्यामा परेर पनि सहयोग गरेर चाहिँ ऊ आफूलाई चाहिँ गर्व गरिरहेको छ होइन, त्यसरी हेरिरहेको छ भने जनताको लागि चाहिँ सरकारले केही गर्नु पर्दैन थियो कि थियो पर्दैन थियो,
होइन। जनताको लागि सरकारले गर्नु पर्थ्यो, सकिन्जेल गरे हो।
तर गर्न सकेन।
तर चाहिँ हामी सबैलाई थाहा छ नि त, यस्तो अप्ठ्यारो पर उसले तपाईँको साँच्चै नै रोएको मान्छेलाई पो चाहिँ फकाउन सकिन्छ, उसको रुवाई बन्द गर्न सकिन्छ होइन। अब चाहिँ तपाईँको चाहिँ रुनी बाना गर्नेलाई चाहिँ सुत्ने बाना गर्नेलाई कसरी उठाउन सकिन्छ, रुनी बाना गर्नेलाई कसरी बन्द गर्न सकिन्छ? सकिन्न नि। त्यस कारण उसको स्वार्थमा ऊ आफैले चाहिँ महसुस गरेर अब यो चाहिँ के अरे कामले चाहिँ मलाई ठुलो नोक्सानी भयो, हामीलाई ठुलो नोक्सानी भयो, अब यो चाहिँ तपाईँको इन्टरनेसनल्ली चाहिँ पनि तपाईँको चाहिँ मेरो बदनाम भयो होइन। अब के अरे नेपालको चाहिँ नेपाल नीति चाहिँ तपाईँको चाहिँ असफल भयो भन्ने कुरो प्रमाणित भयो। साँच्चै नै चाहिँ के अरे नेपालको प्रधानमन्त्री चाहिँ इन्डिया नआइकन यही चाहिँ समस्याको बिचमा चुनौती दिएर तिमीहरूले नगरे हुनाले अब म चाहिँ के अरे चाइना भ्रमण जान्छु भनेर चाहिँ उहाँले क्याबिनेटमै भन्नुभयो होइन। यस कारणले यो चाहिँ कुनै सिद्धान्तको विषय पनि थिएन, पहिले इन्डिया जाने, दोस्रो चाहिँ पटक चाहिँ चाइना जाने भन्ने कुरो। तर यो चाहिँ एउटा राष्ट्रिय चाहिँ अडान जुन लिएपछि के हुन्थ्यो त त्यस पछाडि चाहिँ? एकछिनलाई कल्पना गरौँ न, प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा नगइकन, भारतको चाहिँ अर्ग्यालेका कारणले भारत भ्रमण जाने परिस्थिति नबनिकन चिनमा चाहिँ के अरे हाम्रो समस्या हो, हाम्रो मित्र राष्ट्र हो, दुईवटा देशमा जुन देशमा पहिलो गए पनि हाम्रो चाहिँ कुरा हो। हामी चिन जाँदाखेरि भारतको विरोध गर्न जाने होइन, भारत जाँदाखेरि चिनको विरोधमा चाहिँ कुराकानी गरेर नेपालको लागि, नेपाली जनताको हितको लागि चाहिँ काम गर्ने हो। त्यसो हो भने हामीले यो चाहिँ एउटा चाहिँ परम्पराको रूपमा, प्रचलन रूपमा राख्नुहुन्न भन्ने चाहिँ उहाँको सुरुदेखि थियो होइन। त्यसो भएको भए के हुन्थ्यो त एकछिन कल्पना गरौँ न। त्यसो भएको भए चाहिँ मोदीको माथि ठुलो प्रहार हुन्थ्यो नि इन्डिया के अरे इन्डियामै, किन त्यहाँ पनि छलफल भइसकेको थियो राज्यसभामा होइन, लोकसभामा पनि कुराहरू उठिरहेको थियो। अनि तिम्रो चाहिँ के अरे परराष्ट्र नीति असफल भयो, नेपाल नीति असफल भयो भने त असफलताको कुरा त आइसकेको छ होइन। यो चाहिँ के फाइदा भयो त इन्डियालाई चाहिँ यो नाकाबन्दी लगाएर बिना स्थितिमा नेपाली जनताले संविधान बनाएको चाहिँ बनाएपछि त्यसको रिसमा आफूले भने जस्तो चाहिँ तपाईँको चाहिँ आफ्नो सुझाव मानेन या आफ्नो भने जस्तो भएन भनेर चाहिँ जुन किसिमको चाहिँ भयो भने हामी सबैले बुझिरहेको छौँ नि। यस्तो परिस्थितिमा चाहिँ के हुन्थ्यो उसलाई? ठुलो असफल हुन्थ्यो नि त।
तर इन्डियाको परराष्ट्र नीति अथवा अन्य जुन राजनीतिक नीतिहरूलाई चाहिँ निर्धारण गर्ने तत्त्व भनेको चाहिँ सरकारमा जो आउँछ भन्दा पनि सरकारभन्दा बाहिर बसेको जुन विभिन्न जुन एउटा थिङ्क ट्याङ्कहरू छन् उनीहरूको रोहबरमा चाहिँ हुन्छ भने
होइन, उनीहरूको भूमिका भनेको त सहयोगी भूमिका मात्रै हो। मूल भूमिका त जो सरकारमा बस्छ, जो राज्यको कार्यकारी हुन्छ त्यो होइन, त्यो कार्यकारिणीले के चाहिँ खालको चाहिँ के अरे नीति अख्तियार गर्छ भन्नेमै के अरे सीमित छ हाम्रो नेपालको चाहिँ परराष्ट्र नीति। किनभने इन्डिया या अमेरिका या चाहिँ कसैको चाहिँ अमेरिकामा चाहिँ तपाईँको डेमोक्रेटिक पार्टीले जितोस् या चाहिँ तपाईँको रिपब्लिकनले जितोस्, उनीहरूको घोषित एउटा परराष्ट्र नीति त मूलभूत रूपमा उही हुन्छ नि। खालि व्यक्तिगत रूपमा चाहिँ कहाँ इम्फासिस दिने, कुन ठाउँमा इम्फासिस, मध्यपूर्वलाई इम्फासिस दिने कि अफ्रिकालाई इम्फासिस दिने कि, त्यो कुरा आफ्नो आफ्नो होला होइन। तर उनीहरूको परराष्ट्र नीति एउटा घोषित छ क्या। हाम्रो त्यस्तो परराष्ट्र नीति त भने पनि व्यवहारमा त्यस्तो अहिलेसम्म त छैन। त्यस कारणले चाहिँ हाम्रो चाहिँ यो शासक एउटा व्यक्तिमा पनि धेरै उसको भूमिका पनि धेरै निर्भर छ हाम्रो चाहिँ परराष्ट्र नीति। उसकोले कस्तो खालको रुख अपनाउँछ, कस्तो खालको नीति लिन्छ, कसरी चाहिँ उसले चाहिँ ट्याकल गर्छ, कसरी चाहिँ तपाईँको के अरे आफ्नो छिमेकी देशहरूसँग उसले सम्बन्ध विस्तार गर्छ एउटा आफ्नो स्वाधीनताका साथ, आत्मगौरवको साथ होइन। त्यो चाहिँ मुख्य कुरा हो। किनभने म एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा स्मरण गराउँछु, नेपालमा यो राष्ट्रियताको चाहिँ लडाइँमा, यो चाहिँ राष्ट्रिय स्वाधीनताको लडाइँमा हामी सबैले भन्छौँ, हिजो पञ्चायतकालभरि पनि अहिले पनि त्यो चाहिँ के अरे कम्युनिस्टहरूले वामपन्थीहरूले उठाएको यो मुद्दा धेरै चाहिँ उनीहरूको एउटा सङ्घर्षको एजेन्डै एउटा त्यो हो। अहिले पनि अखिलको पनि एउटा चाहिँ मुख्य एजेन्डा त्यही हुन्छ होइन, धेरै तर व्यवहारमा जाँदाखेरि चाहिँ हामीले के देख्छौँ भनेदेखि वास्तवमा चाहिँ व्यवहारमा चाहिँ हामी त जङ्गबहादुर जतिको नै देशभक्ति हुन सकेन भन्छु मैले, मेरो इन्डिभिजुअल दृष्टिकोणबाट हेर्दाखेरि। आजको नेपालको चाहिँ सरहदको चाहिँ जो चाहिँ दक्षिणको जो सिमाना छ त्यो सिमानाको चाहिँ रक्षा गर्ने, यो सिमाना चाहिँ यति हो भनेर चाहिँ तपाईँको सिमानाको पिलर स्तम्भ गाड्ने काम त हामी सबैले भन्छौँ जङ्गे पिलर जङ्गबहादुर राणाले गाडे हो नि। जङ्गबहादुर राणाले गाडेको चाहिँ पिलर कहिले कहिले उखेलेर फालियो भनिन्छ, त्यसलाई चाहिँ त्यो सोही ठाउँमा चाहिँ राख्ने। अनि कहिले कहिले चाहिँ तपाईँको चाहिँ के अरे सिमानामा चाहिँ हस्तक्षेप भयो भन्छ, त्यसलाई किन हस्तक्षेप भयो भनेर कुराकानी गर्ने। राष्ट्रिय स्वाधीनताको मुद्दा एउटा अर्को पक्ष त मैले कुरै गरेको छैन, किन ऊ राष्ट्रिय स्वाधीनताको चाहिँ पक्षधर शक्ति भनेर जनताले भनेकै छैन, बुझेकै छैन, त्यसरी आएकै छैन अहिलेसम्म होइन। त्यस्तो शक्तिले पनि त्यस्तो गर्न सकेन नि त, व्यवहारमा त नगरे भने होइन। कीर्तिनिधि विष्टले चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ हिमाल चाहिँ हाम्रो चाहिँ सुरक्षा के अरे सीमा हो होइन, नेपाल हाम्रो सुरक्षाभित्र रहनुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ भारतीय सैनिक चेकपोस्टहरू उत्तरमा राखेका कुरा चाहिँ हटाउने त त्यतिखेर प्रधानमन्त्री त कीर्तिनिधि विष्ट हो, राजा पनि थियो होला, राजाको सहमति भएर पनि त्यो गरे होला होइन। व्यवहारमा त उनीहरूले चाहिँ केही न केही नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा काम गरे भन्छु मैले। पृथ्वीनारायण शाहले भौगोलिकरण गरेर मात्रै चाहिँ सिद्धिएको थिएन नि त त्यो कुरा। त्यस कारणले हामी व्यवहारमा आउँदाखेरि कति चाहिँ के अरे जना चाहिँ प्रधानमन्त्री भइसक्यौँ, 46 सालदेखि यता आउँदाखेरि थुप्रै प्रधानमन्त्री भइसक्यो, पञ्चायतकालको छोडे 7 सालदेखि यताको त धेरै प्रधानमन्त्री भइसक्यो। कतिपय प्रधानमन्त्रीले त हिजो अस्ति म चाहिँ तपाईँको त्रिवेणी गण्डक के अरे गएँ हेर्नुहोस्, त्यो सम्झौता हेर्नुहोस्, 3% नेपालीले के अरे पानी पाउने, नेपालको पानी 97% भारतले लिने सम्झौता गरेको चाहिँ तपाईँको चाहिँ के अरे त्यो यस्तो खालको चाहिँ के अरे छ।
भनेपछि अब यो विभिन्न खालका अब त्यो सन्धि सम्झौताको त
त्यस कारणले यो चाहिँ यो सबै यो पात्र पात्र हेर्दाखेरि चाहिँ मैले भने चाहिँ अहिलेको चाहिँ त्यो कामको उद्घाटन त केपी ओलीले गरे हो।
भनेपछि अबको जुन आसन्न जुन भारत भ्रमण अब प्रधानमन्त्रीजीले गर्दै हुनुहुन्छ 7 गते, तपाईँले भनेको जस्तो जुन राष्ट्रवादी कुरा मात्रै गर्ने, स्वाधीनताको कुरा मात्रै गर्ने, तर अन्तरालमा चाहिँ फेरि सम्झौता गर्दाखेरि चाहिँ त्यही नेपाल घात नै हुने गरी गर्ने जुन देखिएको छ, अबको यो जुन भ्रमणमा हुन सक्ने जुन सन्धि सम्झौताहरू छन् त्यसमा चाहिँ त्यस्तो खालको अपेक्षा चाहिँ हामीले गर्नु पर्दैन।
अब त
अब
म के सोच्छु भने यो विगतको जुन परम्परा छ, प्रचलन छ, त्यसको निरन्तरता हुनुहुन्न यो सम्झौता, यो चाहिँ यस प्रकारको भ्रमणमा भनेको छ मैले। त्यस कारणले यसबाट हामी चाहिँ अहिलेसम्म देखेका छौँ नि त, थुप्रै प्रधानमन्त्रीहरू नेपाल भारतमा जाने, सम्झौता गर्ने, ए यो चाहिँ नौमरीको पानी दिने या फलाना होला कि मार्ग बनाइदिने या प्रहरी प्रतिष्ठान बनाइदिने या यस्ता यावत खालका चाहिँ कति खालका चाहिँ सम्झौताहरू छन्, कुनै कारण भएको छ? कारण भएको छैन होइन। यस्ता कारण नहुने र नेपालको चाहिँ के अरे हात तल पर्ने, उसको हात चाहिँ तपाईँको चाहिँ मोरली पनि माथि पर्ने खालको कुनै सम्झौता गर्नुहुन्न भनेको छौँ हामीले। पार्टीले पनि त्यही भनेको छ, सबै चाहिँ विज्ञहरूले, सबै चाहिँ अरू दलका चाहिँ के अरे नेताले पनि त्यो सुझाव दिनुभएको छ। किन मान्छेले अलिकति चेतना चाहिँ आयो नि, अहिले चाहिँ चेत खुल्यो भन्छ नि नेपालीमा, चेत खुले जस्तो बुझिन्छ क्या। त्यस कारणले यसपटक चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीको भ्रमणमा चाहिँ नयाँ सम्झौता नयाँ खालको सम्झौता केही पनि नगर्ने, विवादास्पद सम्बन्ध केही पनि नगर्ने, हाम्रो चाहिँ मुलुकको चाहिँ स्वाधीनता, स्वाभिमान, शिर चाहिँ झुक्ने खालको कुनै सम्झौता नगर्ने।
तर त्यसो नगर्दाखेरिको परिणाम त फेरि भोग्नुपर्ने होला नि त फेरि।
बरु उसले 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 सुन्नु न, उसले जे खालको सम्झौताहरू गरेको छ नि, हिजो अस्ति कमिटमेन्ट गरेको छ नि, त्यो कमिटमेन्टको कारण मुख्य कुरा हो होइन। पञ्चेश्वरको चाहिँ के अरे सम्झौता गरियो, त्यो कार्यान्वयन गर्न अहिले पनि भर्खर चाहिँ सुरु भएको छ, अझै पनि कार्यान्वयनको चाहिँ के अरे प्रारम्भ भएको छ भने के नभन्ने तहमै छ होइन। यस खालको चाहिँ काम नगर्ने, त्यही कुराले चाहिँ त्यत्रो बदनाम पनि हुने।
तर त्यो चाहिँ व्यवहारमा चाहिँ रूपान्तरण पनि नहुने। उसले चाहिँ एकपछि अर्को गर्दै चाहिँ यहाँ चाहिँ सम्झौता गरौँ, त्यहाँ पनि सम्झौता गरौँ, त्यहाँ पनि सम्झौता, यो मेरो सम्झौतामा चाहिँ यो तिमीहरू चुकिया छ भनेर चाहिँ त्यहाँ हामीलाई के अरे घाँटी समात्ने, हामीले चाहिँ केही उपलब्धि नगर्न नसक्ने, त्यसको बाद चाहिँ किन भएन भनेर प्रतिवाद गर्न नसक्ने, यस्तो खालको चाहिँ तपाईँ लफडामा सम्झौतामा नफस्ने, जसले चाहिँ राष्ट्रिय चाहिँ स्वाधीनताको शिर झुकाएको छ, नेपाली जनताको शिर झुकाएको छ। त्यस कारणले अब पुनर्निर्माणको लागि चाहिँ नेपाली भारत सरकारले चाहिँ जे जे चाहिँ अनुदान दिने भनेको छ, त्यो अनुदान कहाँ कहाँ खर्च गर्ने भनेर हामीले प्रस्ताव लाने, त्यसमा चाहिँ सम्झौता गर्ने होइन, उसले पैसा दिने भनेको छ।
तर त्यो अनुदान एकातर्फ चाहिँ हामीले जुन बाह्य राष्ट्रबाट पाइने अनुदानहरू हेर्दाखेरि चाहिँ एकातर्फ रकम आएको जस्तो देखिने पनि हुँदो रहेछ, तर अर्कोतर्फ लिएर जाने पनि हुँदो रहेछ के। हेर्दाखेरि चाहिँ आएको मात्रै देखिने तर जाँदाखेरि गएको चाहिँ त्यो उल्लेखै नगर्ने परिपाटी नै रहेछ नि होइन?
त्यस्तो जाने त होइन, तर के हुन्छ भनेदेखि सम्झौता गर्दाखेरि हामीले आफ्नो चाहिँ के अरे मुलुकलाई जनतालाई सम्झेर सम्झौता गरिएन भने होइन, भन्दाखेरि बाहिर प्रचार गर्छौँ यति करोड ल्याइयो, यति अरब ल्याइयो भन्ने, तर चाहिँ तपाईँको त्यो सम्झौतामा धेरै कुराहरू उल्लेख हुन्छ नि, त्यसको चाहिँ अन्तर्वस्तुमा धेरै कुराहरू हुन्छ। के हुन्छ भने त्यसको कन्सल्टेन्सी कसले गर्ने, त्यसको डिपिआर चाहिँ प्रोजेक्ट कसले तयार गर्ने, त्यसको चाहिँ तपाईँको चाहिँ प्राविधिक चाहिँ सरसहयोग कसले गर्ने भन्दाखेरि त्यो प्राविधिकहरूले नै तपाईँले 40-50% चाहिँ पैसा लगिराखेको हुन्छ नि, युरोपबाट आएको धेरै सहयोगहरू कुराकानी गर्दाखेरि होइन। यस्तो खालको चाहिँ सम्झौता चाहिँ हुन्छ। यो सम्झौता गर्दाखेरि ध्यान नदिएको कारणले हामीले चाहिँ तपाईँको त्यो कुरामा चाहिँ हाम्रो चाहिँ जो प्रशासनको तर्फबाट जो प्राविधिकहरू प्रशासकहरू जहाँ गएको हुन्छ, सरकारको तर्फबाट कर्मचारीहरू, उनीहरूले पनि तपाईँको चाहिँ त्यस्तो कुरामा ध्यान नदिने या सानो सानो कुरामा चाहिँ फस्ने, लोभ गर्ने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो अडान या त चाहिँ डोमिनेट भएर अडान लिन नसक्ने, त्यो कारणले त्यो समस्याहरू भएको हो। त्यो समस्या अब हामीले त्यस्तो समस्याहरू सधैँ दोहोरिरहने स्थिति बनाउनु त भएन नि। त्यस कारण यसपटक चाहिँ देखि हामीले बिस्तारै अब करेक्सन गर्दै लैजानुपर्छ भन्ने मान्यतामा छौँ हामी। त्यस कारणले यो विगतमा चाहिँ प्रहरी प्रतिष्ठान बनाइदिन्छु भन्ने, हुलाकी राजमार्ग बनाइदिन्छु, हुलाकी मार्गको त समस्या कस्तो चाहिँ पीडा रहेछ भनेदेखि हुलाकी मार्ग भनेर इन्डियाले चाहिँ दिएको दिए चाहिँ भन्ने होइन, हुलाकी मार्ग अहिलेसम्म कति 1700 किलोमिटर कि कतिको चाहिँ के अरे हिसाब किताब भने सुने मैले होइन, अहिलेसम्म त चाहिँ के अरे 45 किलोमिटर कति मात्रै बनाएको छ भन्ने कि त्यो चाहिँ तपाईँको एउटा चाहिँ त्यो अन्त्य गर्नु पऱ्यो।
भनेपछि त्यो ओगट्ने परिपाटी चाहिँ भारतले राखिरहेको छ र त्यसमा चाहिँ हाम्रा सरकारमा रहने राजनीतिक दलहरूले चाहिँ आँखा चिम्लेर सही छाप गरिदिने परिपाटी पनि छ। र पछिल्लो समयमा जुन भारतबाट जुन तेल ल्याउनको लागि पाइपलाइन बिछ्याउने कुरामा पनि विभिन्न त्यो कारण नराम्रा कुराहरू आइरहेको छ भने हाइड्रोमा जुन माथिल्लो कर्णालीको विषयमा पनि विभिन्न कुराहरू आइरहेको छ र अब पनि यही जलविद्युतकै विषयलाई लिएर पनि सम्झौता हुने भन्ने खालका जुन कुराहरू पनि बाहिर आइरहेको छ भने यो हचुवाको भरमा जुन अध्ययनै नगरिकन चाहिँ सही छाप गर्ने परिपाटीको अन्त्य अब चाहिँ हुन्छ भन्नुहुन्छ तपाईँ?
होइन, अध्ययनै नगरिकन अध्ययन त हुन्छ, तर चाहिँ त्यो अडान कतिको लिने भन्ने कुराले पनि प्रभाव पार्छ क्या। कतिपय नजानेरै, कतिपय त्यो सेन्समा त्यो लेभलमा चाहिँ तपाईँको उसको चाहिँ त्यो टेक्निकलिटी चाहिँ के अरे नभएर या टेक्निकल स्किल नभएर पनि हाम्रा चाहिँ र उनीहरूको बिचमा धेरै चाहिँ के अरे फरक हुने कारणले पनि त्यस्तो हुन्छ भनेर भन्ने सुनेछौँ हामी। त्यस कारणले यो चाहिँ यो सन्धि सम्झौता गर्दाखेरि चाहिँ म एउटा उदाहरण भन्छु तपाईँलाई। म मन्त्री हुँदाखेरि एउटा अप्पर मतलब अरुण थर्ड कि त्यस्तै कुन चाहिँ प्रोजेक्ट हो मलाई याद छैन अहिले होइन। पहिला चाहिँ प्रस्ताव लिएर आउनुभयो मन्त्रीज्यूले होइन, 7.5% चाहिँ हामीलाई फ्री इनर्जी दिन्छु भनेको छ। त्यस कारणले यो त धेरै चाहिँ एकदम चाहिँ राम्रो हो। इन्डियाको सायद सतलज या चाहिँ तपाईँको जिएमआर कुनसँगै हो, त्यस कारणले यो चाहिँ गर्नु पऱ्यो भने क्याबिनेट चाहिँ समितिको चाहिँ बैठकमा म पनि थिएँ एमालेको तर्फबाट होइन। मैले भने यो बिजुलीमा त अहिले दुनियाँमा नेपालको चाहिँ प्रोडक्सन गर्ने बिजुलीमा 30%सम्म फ्री इनर्जी दिन चाहिँ तयार हुन्छन्, यति धेरै नाफा छ होइन प्रमोटरहरूलाई। त्यस कारणले हामी भनौँ हेर्नुहोस्, पहिलो प्रायोरिटी हामीलाई फ्री इनर्जी कति दिन्छ, 30% फ्री इनर्जी दिनु पऱ्यो भनौँ होइन। 30% हामीले भन्दाखेरि उसले कतिमा चाहिँ सहमत गर्छ बेग्लै कुरा हो, यो 7% कुनै ठुलो दिएकै होइन होइन। त्यस पछाडि इक्विटीको कुरा नै गरौँ, त्यस पछाडि बल्ल चाहिँ तपाईँको अरू चाहिँ कुरामा चाहिँ ध्यान दिउँ होइन। भन्दाखेरि चाहिँ फर्काइदिएपछि पछि 21.5%मा आयो, 14% बढ्यो कि। 14% भनेको 600 मेगावाटको चाहिँ के अरे कति होला भन्नुहोस् न, 14 छक्का 96 कि कति होइन, 14 5 17, 14 छक्का 84, 84 मेगावाट चाहिँ बढ्ने भयो क्या नेपालको चाहिँ हिस्ट्रीमा। त्यो जनताको त्यो फ्री इनर्जी त्यो उसले पाउने भयो नि। यति धेरै कुरा हाम्रै मान्छेहरूले चाहिँ अडान नलिँदाखेरि या सानो सानो कुरा चाहिँ के अरे कुरामा चाहिँ ध्यान नदिँदाखेरि त्यस्तो समस्याहरू पैदा भएको देखिन्छ। त्यस कारणले यस्तो कुरामा चाहिँ हामी जस्तो चाहिँ तपाईँको चाहिँ के अरे राजनीति गरेर चाहिँ तपाईँले मुलुकको चाहिँ हित गर्छु भनेर लागेकाहरूले पनि ध्यान दिनु पऱ्यो, जनताको चाहिँ नुन खाएर चाहिँ बस्ने कर्मचारीले पनि ध्यान दिनु पऱ्यो, आफ्नो चाहिँ मुलुकको चाहिँ स्वार्थमा चाहिँ अडिनु पऱ्यो क्या।
अब पृथ्वी सरलाई मैले एउटा क्वेसन सोधेँ, जस्तो नेपालमा जति पनि सरकार परिवर्तन हुन्छ त्यस पछाडि भारत भ्रमण चाहिँ पहिलो प्राथमिकता पर्दो रहेछ, त्यो देखिँदै आएको कुरा भयो होइन। यो सरकार परिवर्तन हुने र भारत भ्रमणमै जानुपर्ने यो कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
एउटा साइकोलोजी मैले सुरुमा भनेको थिएँ तपाईँलाई, एउटा साइकोलोजी नेपालमा छ र नेपालको वास्तविकता पनि एउटा के हो भनेदेखि हामी दुईवटा छिमेकीको बिचमा छौँ।
उनीहरूलाई यहाँ बोलाउनु मिल्दैन?
पृथ्वीनारायण शाहको शब्दमा भन्यो भने दुई ढुङ्गा बिचको तरुल होइन, यता पनि चाहिँ उसले छिरेर जान सक्दैन, ऊ पनि छिरेर जान सक्दैन भनेको चेपोमा छौँ भने हो नि त। त्यो चेपोभित्र पनि त्यो भारत चाहिँ हामीसँग चाहिँ सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले धेरै चाहिँ तपाईँको नजिक होइन, रहनसहनको हिसाबले धेरै नजिक छ क्या। भूगोलको कारणले त्यस्तो भयो, अरू कुनै कारणले होइन। भूगोलको कारणले हिजोदेखि नै चाहिँ तपाईँको चाहिँ के सांस्कृतिक रूपले नजिक भएको पनि त्यही भूगोलले सजिलो बनाएको, इतिहासले सजिलो बनाएको। नत्र त पहिले पहिला चाहिँ हामी सुन्छौँ नि त, भोटसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ इन्डियाको कुनै सरकारसँग भन्दा बढी थियो पहिले पहिले, झगडा पनि उसँग भइराखेको हुन्थ्यो होइन। तर त्यो बिस्तारै बिस्तारै चाहिँ दक्षिण विस्तृत हुँदै गएको कारण के भनेदेखि हाम्रो दक्षिणका चाहिँ दक्षिणतर्फको सिमाना चाहिँ यति धेरै एक्सेसिबल भयो कि सजिलो भयो कि त्यो भूगोलको कारणले चाहिँ धेरै कुरा उसँगै नजिक, बोर्डरको हिसाबले सबै उसँग नजिक भएको हुनाले हामी बिस्तार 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 इन्डिया विस्तृत हुँदै गयौँ क्या धेरै कुरामा, र त्यसलाई चाहिँ तपाईँको करेक्सन गर्ने कुरा पनि भएन।
बोर्डरको हिसाबले पनि त्यो सजिलो भयो।
त्यस कारणले अहिले चाहिँ फेरि पनि अहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि धेरै मान्छेको मनभित्र चाहिँ के छ भने होइन, पहिला इन्डियासँगको यो सम्बन्धलाई चाहिँ नर्मलाइजेसन गरेपछि मात्रै अरू धेरै कुराहरू ठिक होला होइन। किनभने छिमेकी त बदल, आजको मित्र चाहिँ भोलि शत्रु हुन्छ हेर्नुहोस् राजनीतिमा, आज होइन भोलिको शत्रु पर्सि चाहिँ मित्र हुन्छ, तर छिमेकी त बदलिँदैन। छिमेकी त त्यही भारत हो।
छिमेकी जहिले नि एउटै हुन्छ,
हाम्रो स्वतन्त्र मुलुक होइन्जेल त्यो मुलुकै अस्तित्वै समाप्त हो भने त छिमेकी नै रहेन। मुलुकको चाहिँ स्वतन्त्र अस्तित्व रहन्जेलसम्म उत्तरमा चिनै हो, दक्षिणमा चाहिँ भारतै हो। त्यस कारणले चाहिँ छिमेकी जब बदलिँदैन भने छिमेकीसँग चाहिँ हामी हमेसा चाहिँ झगडा गरेर हमेसा चाहिँ तपाईँको उनीहरूसँग शत्रुता कायम गरेर पनि चल्न सक्दैनौँ हेर्नुहोस् आजको दुनियाँमा होइन। त्यस कारणले गर्दाखेरि हामी उनीहरूसँग आफ्नो चाहिँ कुराको चाहिँ प्रतिवाद पनि गर्दै जाने हो। आफ्नो अहितको कुरा उनीहरूले गर्छ भने उनीहरूले हामीलाई हेप्छ, थिच्छ, मिच्छ गरेर गर्छ भने, र एउटा चाहिँ स्वतन्त्र राष्ट्रको हैसियतले, स्वाधीन राष्ट्रको हैसियतले, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र उनीहरू पनि हो, हामी पनि स्वतन्त्र राष्ट्र हो। मुलुकहरू चाहिँ तपाईँको जनसङ्ख्याको हिसाबले ठुलो सानो होला, उनीहरू 1 अरब 30 करोड होला होइन, हामी चाहिँ त्यो लगभग 2 करोड 85 लाख होला अहिले।
हामी कहाँ जम्मा 3 करोड पनि छैनौँ।
जनसङ्ख्या यिनीहरू साना भावनाले हेर्ने हो भने त भुटान अलिक खाइदिए भइहाल्यो होइन। त्यत्र संसारमा त तपाईँको चाहिँ 5-10 लाख 20-25 लाख जनसङ्ख्या भएको युरोपको त सबै मुलुक त्यस्तै हो, 1 करोड जनसङ्ख्या भएको त्यस कारणले जनसङ्ख्याले ठुलो सानो हुन सक्ला, क्षेत्रले भूगोलले चाहिँ ठुलो सानो हुन सक्ला, आर्थिक रूपले कोही धनी कोही गरिब हुन सक्ला, तर हामी स्ट्याटसमा समान हो।
अब यो भारत हामी यहाँबाट उहाँ इन्डियामा भ्रमणमा जाने त छँदै नै छ, उताबाट यता ल्याउनु मिल्दैन भने क्या?
यो स्ट्यान्डका साथ हिँड्नुपर्छ हामी। अनि उताबाट ल्याउने यस्तो हो नि, यो उनीहरूले चाहिँ आइज भनेर हामी गइहाल्ने, हामीले आइज भनेर उनीहरू आइहाल्ने स्थिति होइन। यो द्विपक्षीय सम्बन्धको कुरा धेरै कुराहरू मिल्नु पऱ्यो होइन।
देख्नु त त्यस्तै देखियो नि अहिले।
अनि अहिलेसम्म हामी त we are very much dominated होइन, हामी धेरै रूपमा चाहिँ एकदम चाहिँ धेरै डोमिनेटेड भएको हुनाले हामीले बोलाएर उनीहरू आउनु भन्दैन, उनीहरूले बोलाएर हामी जाने कुरा धेरै हुन्छ नि व्यवहारमा चाहिँ। जब भोलि तपाईँ आत्मनिर्भर बन्नुहुन्छ, जब तपाईँले भोलि चाहिँ आफ्नो चाहिँ मुलुकमा चाहिँ के अरे यो स्रोत साधनको प्रयोग गरेर चमत्कार देखाउनुहुन्छ नि होइन, बल्ल उसले चाहिँ उसको पनि व्यापारको कुरा हुन्छ, उसको पनि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ के अरे एरेनामा चाहिँ आफ्नो पोलिटिकल चाहिँ कुनै न कुनै सिटहरू या के पदहरू पाउने कुरा हुन्छ, त्यो लडाइँमा चाहिँ हामीले साथ दिनुपर्ने हुन्छ। त्यसो बेलामा नेपाल एउटा स्वतन्त्र स्ट्याटस लिएर बसिरहेको हुन्छ, दृष्टिकोण लिएर बसिरहेको हुन्छ, उसलाई चाहिँ हातमा लिनुपर्छ भनेर उसले हामीलाई बोलाउन सक्छ। त्यस्तो बेलामा बोलाउने स्थिति बन्छ क्या। अनि हामीले बोलाउँदाखेरि पनि ऊ आउने स्थिति बन्छ।
भनेपछि हामी अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामी चाहिँ अलिकति सक्षम छैनौँ।
अहिले त के छ भने ए मोहराहरू चाहिँ यो के अरे हाम्रो चाहिँ लौरो हो, जता चाहिँ टेके पनि भयो नि, जसरी चाहिँ घुमाए नि भयो नि भन्ने खालको चाहिँ परिस्थिति आजका दिनसम्म छ भने त उनीहरूले चाहिँ 17 वर्षपछि आएको मोदी तपाईँ कल्पना गर्नुहुन्छ? त्यो 17 वर्षभित्र नेपालको कति प्रधानमन्त्री इन्डिया गएको होला?
हो, पिएम लेभलको चाहिँ
यही हो वान साइडेड चाहिँ तपाईँको चाहिँ के अरे द्विपक्षीय सम्बन्ध भनेको। त्यो यो चाहिँ हामीले तोड्नुपर्छ।
भनेपछि अहिले पछिल्लो समयको जुन हाम्रो एउटा स्थिति बनेको छ त्यसमा चाहिँ हामी अलिकति अगाडि चाहिँ बढिरहेका छौँ।
यो चाहिँ हामीलाई चाहिँ किनभने एउटा अवसर पनि मिल्यो क्या। कसैले पनि त्यो मुसाहरूले धेरै सल्लाह गर्छन्, बिरालो म्याउ गरेर आएपछि त्यो म्याउ गरेको बिरालो घाँटीमा चाहिँ घन्टी झुन्डाउने कुरा चाहिँ घन्टी झुन्डाउनु पऱ्यो, ताकि त्यो बिरालो चाहिँ आएपछि मुसाहरूले थाहा पाउनु सल्लाह गरे नि, त्यो सल्लाह जस्तै हो क्या। Will bell the CAT भन्ने छ नि, त्यो बिरालोको चाहिँ घाँटीमा घन्टी कसले झुन्डाउने भन्ने कुरामा चाहिँ सबै सल्लाह त गऱ्यो, झुन्ड्याउनु झुन्ड्याउनु मै झुन्ड्याउँछु भनेर निस्कने चाहिँ भएन त, म खाइदिन्छु भन्ने भयो, मै झुन्ड्याउँछु भन्ने हिम्मत चाहिँ यसपटक भयो, मैले त्यति भन्छु।
यो कूटनीतिक कुराकानी गर्दाखेरि परराष्ट्र मन्त्री कमल थापा हुनुहुन्छ होइन, नेकपा एमालेको नेतृत्वमा उहाँ हुनुहुन्छ परराष्ट्र मन्त्री, र भारतको भ्रमणको चाँजोपाँजो चाहिँ विष्णु पौडेल अर्थमन्त्रीले मिलाउनु भयो।
हजुर।
यो चाहिँ मिलेको जस्तो लाग्छ यहाँलाई?
होइन होइन, त्यो त यस्तो हो, त्यो धेरै दुई तिन पटक त हाम्रो चाहिँ परराष्ट्र मन्त्री इन्डियासँगको हाम्रो बिग्रिएको सम्बन्धलाई नर्मलाइज गर्न धेरै प्रयत्न गर्यो भने first track, second track, third track, even चाहिँ रविशङ्करहरूलाई भेट्ने जाने नाउँमा चाहिँ त्यो ट्र्याकलाई पनि हामीले प्रयोग गरेर चाहिँ इन्डियालाई होइन, त्यो त सबै औपचारिक मात्रै हुँदैन नि, अनौपचारिक र औपचारिक सबै ट्र्याक चाहिँ प्रयोग गरियो भनेको कारण त्यही त हो नि।
त्यो त अनौपचारिक रूपमा जानुभयो उहाँ आफ्नै हो, बिग्रिएकै यही कारणले हो।
त्यो होइन
हामी जुन खालको चाहिँ एउटा गतिमा हिँडिरहेका छौँ, जुन ट्र्याकमा हिँडिरहेका छौँ, त्यो ट्र्याक बिग्रिने बित्तिकै अर्को खेल्ने मौका पाउँछ।
होइन डिप्लोमेसीमा एउटा ट्र्याक मात्रै हुँदैन। हेर्नुहोस्, डिप्लोमेसीमा चाहिँ के अरे औपचारिक उसले बोलायो भने हामीले बोलाउने भन्ने मात्रै हुँदैन, दुनियाँमा धेरै ट्र्याकहरू प्रयोग भइरहेको हुन्छ होइन। के उसको चाहिँ भित्रको साइकोलोजी के छ, उसले के सोचिरहेको छ, किन यस्तो काम गरिरहेको छ भने बुझ्नलाई त सिधा चाहिँ यो टेबलमा बस्ने चाहिँ औपचारिक वार्ताले मात्रै आउँदैन नि त्यस्तो कुराहरू। त्योभन्दा अगाडि धेरै चाहिँ पाक क्रीडाहरू गर्नुपर्छ क्या, होमवर्कहरू गर्नुपर्छ, रिहर्सलहरू गर्नुपर्छ। त्यो भनेको चाहिँ धेरै ट्र्याकहरू, विभिन्न ट्र्याकहरू प्रयोग गर्नुपर्छ, विभिन्न व्यक्तिहरूलाई प्रयोगहरू गरिरहेको हुन्छ नि। त्यो काममा हाम्रो यो चाहिँ यो हाम्रो परराष्ट्र मन्त्री, नेपाल सरकारको विदेश परराष्ट्र मन्त्रीले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो सरकारकै तर्फबाट भएको हो नि त। र अहिले चाहिँ विष्णु पौडेल गयो भने चाहिँ सन्दर्भ के मात्रै भनेदेखि परराष्ट्र मन्त्रीकै चाहिँ के अरे सल्लाहमा उहाँहरूसँगै सल्लाह गरेर चाहिँ यसपटक चाहिँ अलिकति जो यो चाहिँ पुनर्निर्माणकोसँग सम्बन्धित कुरा पनि छ, अरू पनि कुरा छ, त्यस कारणले के अरे विष्णु अर्थमन्त्रीलाई पठाउन त भनेर सल्लाहमै गएको त, नत्र सल्लाहमै नगएको भए त शङ्कर बैरागी नै जाँदैन नि, परराष्ट्रको सचिवै जाँदैन, त्यहाँको चाहिँ दूतावासै के अरे चल्दैन, त्यस्तो हुँदैन नि। व्यक्ति को को भन्ने गयो भन्ने ठुलो कुरा होइन। अब यसपटक चाहिँ तपाईँको हामीले विभिन्न ट्र्याक प्रयोग गर्दाखेरि अब आर्थिक मुद्दाहरूसँग हुँदाखेरि के के गर्ने, भोलि चाहिँ हिजोको चाहिँ कुराहरू पुनर्निर्माणको कामहरू कसरी गर्ने, अब प्रहरी प्रतिष्ठान बनाइदिन्छु भनेको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी प्रस्ताव गर्ने भन्ने कुरा उनीहरूसँग चाहिँ कुराकानी गरेपछि बल्ल चाहिँ अब प्रधानमन्त्री जाँदाखेरि त औपचारिक रूपमा चाहिँ सम्झौता गर्ने मात्रै त हो नि, पहिले होमवर्कहरू गर्नु पऱ्यो। यो होमवर्कमा सजिलोपनको लागि पनि यसपटक चाहिँ अर्थमन्त्री गएको हो। दुनियाँमा चाहिँ परराष्ट्र मन्त्री भए अरू कुनै मन्त्री चाहिँ तपाईँको होमवर्कको लागि जाँदाखेरि चाहिँ आकाशै खस्ने कुरा जो नेपालमा भइरहेछ त्यो चाहिँ होइन, र त्यो असमझदारीको कारणले पनि होइन, सल्लाहले समझदारी गएको हो।
भनेपछि यो कि एउटा पार्टीगत रूपमा चाहिँ आफू बलियो हुनुको लागि चाहिँ अर्को पार्टीको नेतालाई चाहिँ पछाडि पारिएको हो।
होइन। अब चाहिँ बलियोकै कुरा नै गर्नुहुन्छ भने तपाईँ भन्नु न, हामी चाहिँ 183 सिट भएको चाहिँ के अरे एमाले 8 सिट लिने, 83 सिट भएको चाहिँ माओवादीलाई चाहिँ 8 सिट दिने मन्त्रीमा। हामीले चाहिँ सबै आफूले लिन खोजेको भए, आफूले जसले लिन खोजेको भए त्यो गर्नु थिएन नि त। महत्त्वपूर्ण पोर्टफोलियो चाहिँ हामीले चाहिँ परराष्ट्र मन्त्रालय, स्थानीय विकास मन्त्रालय हामीले चाहिँ राप्रपा नेपाललाई दिएका छौँ होइन।
त्यो नदिकन त फेरि सरकारै गठन नहुने सम्भावना थियो नि।
सुन्नु न, दिएका छौँ होइन। त्यो मात्रै होइन, त्यो त हामीले अलिकति फ्लेक्सिबल चाहिँ भएकै हो नि त। त्यो यो
होइन, फ्लेक्सिबल भन्दा पनि त्यो बेलामा चाहिँ फ्लेक्सिबल देखियो, तर बाध्यता पनि थियो नि होइन, सरकारै नबन्ने हो कि सरकारको नेतृत्व नपाउने हो कि भन्ने खालको।
होइन, बाध्यता त थियो या थिएन, तपाईँको एउटा चाहिँ एलायन्स बनाउँदाखेरि एक खालको चाहिँ जसले नेतृत्व गरेको हुन्छ त्यो अलिक ब्रोडली सोच्नु पऱ्यो भन्ने सेन्सबाट हामीले त्यो काम गरेको हो होइन। किनभने मुलुकको चाहिँ राष्ट्रियता बचाउने कुरा, मुलुकको यो सङ्कटको सामना गर्ने कुरा मूल कुरा हो। त्यसमा सकभर सबै नेपालीले चाहिँ एकसाथ हुनु पऱ्यो, सबै पार्टीहरू एकसाथ हुनु पऱ्यो भन्ने भावनाको साथ चाहिँ हाम्रो पार्टीको स्ट्यान्डिङ कमिटीले पनि त्यही म्यान्डेट चाहिँ हामीले प्रधानमन्त्रीलाई दिएको हो होइन।
तर अहिले जसरी यो सरकार बनेको छ, त्यो सरकार बन्ने क्रममा पनि निकै पटक पटक गरेर पूर्णता पाएको हो र आलोचना पनि निकै नै छ नि होइन, सरकारको जुन सङ्ख्यालाई लिएर, त्यसपछि उप प्रधानमन्त्रीको सङ्ख्यालाई लिएर।
होइन, आफ्नो आफ्नो सुन्नुहोस्, आफ्नो एकल पार्टीकै मैले त के सोच्छु भनेदेखि यसपटकको सरकार भनेको चाहिँ अनौठो सरकार हो नि, तपाईँलाई याद छैन। सङ्घीयता चाहिँ बेटीको सङ्घीयता नै मान्दिनँ म भनेको चाहिँ पार्टी पनि अहिलेको सङ्घीय नेपालको सरकारमा छ, उप प्रधानमन्त्री हुनुहुन्छ हो।
चित्रबहादुर केसी
यो चाहिँ तपाईँको अलि धर्मनिरपेक्ष राज्य चाहिँ हिन्दू राज्य हुनुपर्छ, गणतन्त्र चाहिँ हामी चाहँदैनौँ, हामी चाहिँ राजतन्त्रै चाहन्छौँ। अहिले यो चाहिँ जो संविधानलाई हामीले ट्याक्टिकल्ली चाहिँ कार्यनीतिक रूपमा प्रयोग गरे भन्ने कुरो त हाम्रो राप्रपा नेपालको नीति हो नि होइन। गणतन्त्र नमान्ने पार्टी चाहिँ पनि सरकारमा छ, गणतन्त्र नेपालको सरकारमा छ।
सङ्घीयता नमान्ने नि छ।
सङ्घीयता नमान्ने पार्टी पनि यो सङ्घीय नेपालको सरकारमा छ। के यो हुँदै नहुने कुरा हो त? हुने कुरा रहेछ। त्यस कारणले त यो व्यवहार हामीले देखाएका छौँ। त्यो के को कस्टमा भन्दा एउटा मात्रै कस्टमा यी सबै दलहरू चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ सङ्घीयताको चाहिँ पक्ष विपक्षमा होला, गणतन्त्रको पक्ष विपक्षमा होला होइन, तर उनीहरू एउटा पक्षमा सबै सहमत भयो नि त। त्यो भने चाहिँ यी सबै कुरा चाहिँ हाम्रो आन्तरिक कुरा हो, हाम्रो आफ्नो आफ्नो चाहिँ के अरे कार्यक्रम नीतिको कुराहरू हुन् पार्टीका होइन। तर राष्ट्र त सबैको एउटा हो नि होइन, नेपाल सबैको एउटै हो नि। त्यही त्यो यो नेपालमाथि सङ्कट आइलाग्दाखेरि हामी सबै एकजुट हुनुपर्छ भन्ने भावनाको साथ हामी जाँदाखेरि हामीले यो धेरै कुराहरू चाहिँ मिलाउँदै जाँदाखेरि चाहिँ यी तपाईँले भनेका जस्तो 6-6 जना उप प्रधानमन्त्री बन्ने कुरा होइन, अलिक सङ्ख्या चाहिँ अलिकति धेरै हुने कुरा, नत्र बाबुराम पालामा चाहिँ के सङ्कट थियो र त्यत्रो बनाएको त।
शेरबहादुर देउवाको पाला के सङ्कट थियो? अहिलेको त सङ्कट त होइन नि त। अहिले त यो ब्रोडर सेन्समा चाहिँ यो देशभक्तहरूको चाहिँ सारा चाहिँ देशप्रेमीहरूको स्वाधीनताको पक्षधर, राष्ट्रिय चाहिँ के अरे स्वाभिमानको पक्षधरहरूको चाहिँ सरकार हो यो। त्यस कारण यो सरकार त्यस्तो विभिन्न चाहिँ नीति सिद्धान्त भएका पार्टीहरूको बिचमा एउटा कस्टमा राष्ट्रियताको चाहिँ मुद्दामा चाहिँ एक ठाउँमा आएको, राज्यको राष्ट्रको के अरे मुद्दामा एक ठाउँमा आएको हुनाले स्वाभाविक रूपमा चाहिँ त्यो अलिकति बढी हुने कुरा चाहिँ मैले नेपाली जनताले पनि अस्वाभाविक मानेको जस्तो लाग्दैन।
तर यत्रो राजनीतिक दलको
गाउँघरतिर नेपाली जनता भनेको त गाउँघरतिर छ, गाउँमा छ, तर यहाँ काठमाडौँको दुई चारजना चाहिँ अलि बौद्धिक विलास गर्ने अलि बढी उठाइरहेको देखिन्छ, तर जनताले यो कुरालाई चाहिँ ठुलो मानेकै छैन।
गठबन्धनमा सरकार बने तापनि होइन, जनता जनता भनेर भनिरहँदाखेरि चाहिँ यो धेरैवटा पार्टीको जुन गठबन्धनमा सरकार बने तापनि सबैले तिनै राजनीतिक दललाई भोट हालेका हुन् होइन, तिनै राजनीतिक दलप्रति जुन अलिकति मन राखेर भोट हालेका हुन् भने तर जनताले चाहिँ यो समस्याबाट समाधान चाहिँ कहिले पनि नपाउने भयो कि?
एक्ज्याक्टली होइन, किन नपाउने? अब त सुरु के अरे यो समस्याको समाधान त यो एकै दिनमा चाहिँ कसले जाने चाहिँ पटमगनी चट बिहा भयो होइन नि त। यो लामो चाहिँ हामीले पीडा भोग्नु पऱ्यो, लामो चाहिँ। तर यो ठाउँमा चाहिँ आउने आज नाकाहरू खोल्ने कुरा होइन, यो सम्बन्धहरू नर्मलाइज गर्ने कुरा त हाम्रै प्रयत्नले भएको हो नि त, नेपालीहरूकै प्रयत्नले, नेपालको नेताहरूकै प्रयत्नले होइन भएको हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भने तपाईँले हामीलाई चाहिँ एउटा चाहिँ कुरा हुन्छ दुनियाँ व्यवहारमा, तपाईँ पानी तताउनुहुन्छ नि, पानी त आगोले तताएपछि ग्यासले तताएपछि 1 डिग्री 2 डिग्री भएर भएर पुग्छ। तर तपाईँ यो चाहिँ पानी चाहिँ तपाईँले के अरे ननापेसम्म, थर्मोमिटरले ननापेसम्म होइन, यो 50 डिग्री पुग्यो 60 डिग्री पुग्यो तपाईँले थाहा पाउनुहुन्न। यो चाहिँ विकासको क्रम पनि यो चाहिँ छलफलमा हरेक चाहिँ घटनाको पनि त्यही हुन्छ। जब चाहिँ ट्याक्क चाहिँ तपाईँको 100 डिग्री पुग्छ र पानी उम्लिन्छ नि, बल्ल तपाईँले पानी उम्लियो भन्नुहुन्छ, पानी एकैचोटि 100 डिग्रीमा पुग्दैन। त्यस कारण हरेक घटनाको पनि त्यस्तै कुरा हो। अहिले चाहिँ यो चाहिँ सम्बन्धको जो नर्मलाइजेसन भएको छ यो एकै दिनमा हिजो चाहिँ कसरी सिर्जना भयो, आज किन च्याक्क चाहिँ के अरे यति समय लाग्यो भन्ने कुरा चाहिँ खै त भएको भन्ने कुरा होइन, भइरहेको छ, डेभलपमेन्ट भइरहेको छ। अब एक खालको चाहिँ सम्बन्ध नर्मलाइज भएपछि यतातिरको सम्बन्ध पनि हाम्रो राम्रो हुन्छ। र चिनसँगको सम्बन्धलाई हामीले चाहिँ विशेष रूपमा चाहिँ यसपटक चाहिँ त्यो एउटा अवसर चाहिँ के मिल्यो भनेदेखि चेत्ने अवसर मिल्यो नि बल्ल। अनि
पहिला पहिला चाहिँ दुइटै आँखाले दक्षिणतिर हेर्ने चलन थियो र अब अहिले चाहिँ एउटा आँखा चाहिँ उत्तरतिर नै फर्काएको हो कि यो चाहिँ दुःख पर्दाखेरि समस्या पर्दाखेरि चाहिँ यसो हेर्ने चलन चाहिँ हो।
हेर्ने थियो एक्ज्याक्टली होइन, दुइटै अब होइन हो, त्यही कुरा चाहिँ तपाईँले ठिक उठाउनु भयो। दुःख पर्दाखेरि मात्रै नेपालीले चाहिँ चिनतिर फर्किन्छ, उत्तरतिर हेर्छ होइन। जब दुःख चाहिँ त्यो दुःख टरिहाल्छ नि, ऊ फेरि चाहिँ के अरे दक्षिणतिरै के ढल्किन्छ भन्ने उनीहरूको अहिलेसम्मको चाहिँ के अरे नेपाली नेताहरूप्रतिको अविश्वास हो चिनीहरूको।
तर त्यो त्यो जसरी हामी उत्तरतिर हेरिरहँदाखेरि अहिलेको जुन नाकाहरूमा हेर्ने हो भने त तातोपानी नाका त अझै पनि सञ्चालनमा आउन सकेन, त्यो उत्तरतिर हेरेको आँखाको जुन फाइदा त भएन जस्तो लाग्यो।
त्यसलाई हामीले होइन होइन सुन्नु न, नाका त एउटाले मात्रै खोल्ने होइन नि त, नाका त हामीले हाम्रो चाहिँ आवश्यकता हो, हामीले खोल्नु पऱ्यो। भूकम्प आएको 6-6 महिना चाहिँ 6-6 महिना पुग्दाखेरि त्यो नाका चाहिँ खोल्ने कुरामा आफूले चाहिँ के अरे 2 मिटर चाहिँ माटो नफाल्ने, 2 मिटर चाहिँ त्यो डेब्रिसहरू नफाल्ने हामी होइन, अर्कोलाई मात्रै दोष दिएर हुन्छ हुँदैन नि। अनि नेपालले चाहिँ तपाईँको चाहिँ के अरे नेपालीप्रति, नेपालको राजनीतिप्रति चिनीहरूले चाहिँ संशय किन नगर्ने? सानो सानो कुरामा मैले के भन्छु भनेदेखि हामी चाहिँ के अरे सङ्कट पऱ्यो चाहिँ पेट्रोलियम पदार्थ चाहियो भनेर चाहिँ हामी सम्झौता गर्ने भनेर भन्ने, नेपालको चाहिँ सहसचिवहरू, नेपालको उपसचिवहरू पठाउने, मन्त्रीहरू नजाने होइन। हामीले सुरुमा धेरैपल्ट 3-4 पल्ट त्यही गरे होइन। अनि चिनको चाहिँ तपाईँको पेट्रोल चाहिएन भने त सबै चिनको त इन्डिभिजुअल प्राइभेट चाहिँ कम्पनी त होइन, त्यो सरकारको ओनरसिप भएको कम्पनी हो। अनि सरकारसँग चाहिँ डिल गर्ने भने त एउटा चाहिँ राज्य र अर्को राज्यको बिचमा, एउटा सरकार र अर्को सरकारको बिचमा, एउटा देश र अर्को देश बिचमा सन्धि सम्झौता ठुल्ठुलो चाहिँ खालको चाहिँ व्यापारिक सम्झौता हुन्छ भने त सरकार सरकारको बिचमा हुने होला नि त, उसको काउन्टर पार्ट मन्त्रीहरूको बिचमा हुने होला। हामी त यति धेरै हेप्छौँ कि अनि उसले चाहिँ के भन्नु खुरुक्क चाहिँ ए तिमीहरूलाई समस्या पऱ्यो भने उसले त सो गर्यो एउटा के तिमीहरूको समस्याप्रति हामी संवेदनशील छौँ, त्यस कारणले हामीले 26 लाख 27 लाख चाहिँ पेट्रोल सिटीमा दिन्छौँ। तर यो अरू चाहिँ सब चाहिँ तपाईँको चाहिँ के अरे औपचारिक रूपले चाहिँ सम्बन्धहरू विस्तार गर्ने कुरा, सम्झौता गर्ने कुरा त छलफलै गरेर गर्नुपर्ने, हाई लेभलमै गर्नु पऱ्यो, यो त तल्लो लेभलमा गरेर हुँदैन। हाई लेभल गरेको त
तर जुन खालको परिस्थिति यो नाकाबन्दीको सुरु ताका उत्तरतर्फ गतिविधि बढेको थियो, अहिले चाहिँ फेरि ठप्पै भयो। अब फेरि शून्यमै झरेर चाहिँ काम गर्ने हो, दक्षिणतिर मात्रै अगाडि बढ्ने हो।
होइन, त्यस्तो चाहिँ अलिअलि देखिया छ, तपाईँले भनेको कुरा नदेखिया होइन होइन।
फेरि हामी त हाम्रो पत्रिकाले गीत गाएको छैन अहिले त, त्यसको के यस्तो यस्तो भयो यस्तो भयो भनेको छैन होइन। तर यति कुरा के हो भने यसपटक चाहिँ हामीले हाम्रो सरकारलाई पनि भनेका छौँ, प्रधानमन्त्रीजीलाई पनि हामीले भनेका छौँ, बारम्बार हाम्रो स्थायी कमिटीको बैठक बसेर के भनेको छ भने चिनसँग चाहिँ यसपटक चाहिँ जो अहिलेसम्म हुन बाँकी भएको के अरे सम्झौताहरू छन्, सन्धि सम्झौताहरू छन्, त्यो चाहिँ यसपटक ढोका खोल्नुपर्छ। हिस्टोरिकल चाहिँ एग्रिमेन्टहरू हुन्छन् तिनीहरू। भोलि हामी एमाले चाहिँ नामको पार्टी चाहिँ रहला नरहला, केपी ओली भोलि सधैँ प्रधानमन्त्री हुने कुरा भएन, अरू कोही होला, भोलि कङ्ग्रेसको मान्छे होला वा अर्को पार्टीको होला या एमाले नै होला या चाहिँ माओवादी होला, त्यो बेग्लै कुरा हो। तर जो भए पनि नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा हामीले यो व्यापारको विविधीकरण गर्ने कुरा, हामी कस्तो चाहिँ अन्धो भएर छौँ। तपाईँले भन्नुभयो जस्तै आँखा दुईवटा मात्रै जिउ नै उता के ढल्केर बसेको क्या हो कि। त्यो के भने भनेदेखि समुद्र चाहिँ पुग्ने बाटो भने चाहिँ यो चाहिँ तपाईँको दक्षिण बाटो भएर भारत भएर मात्रै पुगिन्छ भन्ने चाहिँ कस्तो कन्सेप्ट होला? समुद्रमा त चाइना भएर पनि त पुग्छ नि, घुमाउरो बाटो होला या चाहिँ छोटो बाटो होला, बेग्लै कुरा हो। तर चाहिँ एउटा चाहिँ भूप्रवेश राष्ट्रको चाहिँ सिमाना चाहिँ दुईवटा ठुलो देशसँग छ, अनि एउटा देशबाट गयो भने समुद्रमा पुगिन्छ, अर्को देशबाट गयो भने समुद्रमा पुगिँदैन भन्ने खालको अहिलेसम्म माइन्डसेट होइन। त्यस कारणले त व्यापार त पारवान सम्झौता चाइनासँग गर्ने आवश्यकतै छैन नेपालले, अब गर्नुपर्छ, अब गर्नुपर्छ एउटा कुरा।
भनेपछि त्यो कालको जुन वातावरण चाहिँ अहिलेको सरकारले पनि गरिरहेको छ, गर्नुपर्छ।
हामी चाहिँ के तहमा छौँ भनेदेखि के अरे व्यापार तथा पारवान सम्झौता चिनसँग पनि गर्नुपर्छ, इन्डियासँग भइरहेको कुरा अब रिन्यू गर्नुपर्ने कुरा होला, तर नेपालको के अरे स्वाभिमान कायम राखेर गर्ने, कुनै चाहिँ तपाईँको चाहिँ गलत कुराहरूमा चाहिँ हामी नफस्ने होइन, आत्मसमर्पण नगर्ने, आफ्नो चाहिँ अडान लिएर बस्ने। दोस्रो कुरा चाहिँ व्यापार फ्री ट्रेड के अरे एग्रिमेन्ट भन्छ नि, त्यो पनि गर्नु पर्यो। स्वतन्त्र व्यापार चाहिँ सम्झौता भारतसँग गर्ने, ऊ पनि एउटा चाहिँ डब्लुटिओको के अरे सदस्य हो, नेपाल पनि डब्लुटिओको सदस्य हो, इन्डिया पनि चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्य हो। एउटासँग चाहिँ त्यो सम्झौता हुने, अर्कोसँग सम्झौता गर्नु पर्दैन भन्ने मानसिकता भने चाहिँ कस्तो होला?
तर हामीले के हो भने नेपाललाई हेर्ने नीति र चिनसँग नेपालको जुन कारोबारलाई उसले कसरी नियालिरहेको छ, भारतमा उसको व्यापार कुन रूपमा अगाडि बढिरहेको छ, त्यो पनि उसले हेक्का राखिरहेको छ।
अनि अर्को कुरा चाहिँ अरू कुरा नेपालमा लगानी
हामीसँग समय सकिएको छ, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
ए धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।